कृष्णनगरको सीमावर्ती क्षेत्रमा खुलेआम राजस्व छली भइरहे पनि त्यहाँ खटिएका प्रहरी र सशस्त्र सुरक्षाकर्मीहरू मौन देखिएका छन्। दैनिक जसो ट्रक भरिएको सामान बिना चेक जाँच सीमा पार गरिरहे पनि निगरानी गर्ने जिम्मेवारी लिएका निकायहरूको उपस्थितिको प्रभाव देखिँदैन। बिहिबार राति करिब 9:30 लु 1 ख 6239 नम्बरको ट्रकले करिब 5.5 टन स्क्वायर कबाड कृष्णनगर बजारबाट लोड गरी बिना कुनै बिल सजिलै सुरक्षाकर्मीहरूको चेक पोइन्ट पार गर्दै बहादुरगञ्ज पुगेको थियो। बहादुरगञ्ज नाकामा ट्रक रोकेर जाँच गर्दा कुनै बिल वा कागजात नदेखिएपछि हतारमा ओम सिद्ध बाबा ट्रेडर्स नामक फर्म मार्फत विजया श्री स्टिल प्राली शिवराज 6 का नाममा बिल बनाइएको खुलेको छ। सवारी कर बिल भने ट्रक गुडेको रात होइन, अर्को दिन बिहान 7:55 मात्र काटिएको इलाका प्रहरी कार्यालय बहादुरगञ्जका प्रमुख नायब निरीक्षक खिम बहादुर जीसीले जानकारी दिए। रातको समयमा सो गतिविधिका बारेमा बुझ्न नायब उपरीक्षक तथा सशस्त्र गुल्मका प्रमुख अरुण सिंहले सम्पर्क गर्दा उनले आफू सुतिसकेको र भोलि कुरा गरौँला भन्ने जवाफ दिएका थिए। इलाका प्रहरी कार्यालय कृष्णनगरका प्रमुख प्रहरी निरीक्षक ईश्वर लोडारीले भने ट्रकमा स्क्वायर नभएको दावी गर्दै सीसीटीभी फुटेज हेरेर मात्रै निष्कर्ष निकाल्न सकिने बताए। स्रोतका अनुसार ओम श्री साई सिद्ध बाबा सप्लायर्स चन्द्रौटो र अरुण कबाड सेन्टरले प्रतिदिन स्क्वायर बिना बिल आपूर्ति गर्दै आएको पाइन्छ। गहिराईमा हेर्दा यो गतिविधि व्यापारी र सुरक्षाकर्मी बीचको लामो समयदेखि चल्दै आएको सिन्डिकेटको परिणाम भएको अनुमान गरिन्छ। यसरी राज्यलाई हानि पुर्याउँदै जनताका आँखामा सुरक्षा संयन्त्रको भूमिकामाथि प्रश्न खडा हुने यस्तो कार्य कतिन्जेल सहाय्य हुने यी स्थानीयको मुख्य जिज्ञासा बनेको छ।